यहाँ अब रोटी सोटी पनि पाक्दैछ, अङ्कलहरूले पकाउँदै हुनुहुन्छ। अनि यता भक्का पनि हुँदै रहेछ। यहाँ आन्टीले चाहिँ होइन अब यहाँ पपकर्न राख्नु भएको छ दुईवटा सेम्पलको लागि। यहाँको खासियत भनेकै यही हो अब बस स्टेसनको। अब रोटी सोटी होइन अनेक थरी पाउँछ यहाँ चाहिँ। अब यस्तो साह्रो आइटमहरू फाइभ स्टारमा पनि पाउँदैन। भाइले चाहिँ पपकर्न लिइसकेको छ। अनि त्यो चल्यो भने फेरि फेरि राख्नुहुन्छ। आन्टीको नाम के हो? कस्तो रहेछ? मिठो रहेछ? आज बेचिसकिन्छ यत्रो सबै? दिनभरिमा त बिक्छ होला है। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई फेरि अर्को नयाँ भिडियोमा। अब आज पनि म टक्कसँगले बिहान बिहानै चाहिँ पपकर्न बेच्न जाँदैछु। अनि टक्कसँगले अब फेरि आजको दृश्यहरू, आजको चाहिँ आज कस्तो हुन्छ होइन तपाईँहरूलाई म देखाउँदै जान्छु। अनि अब तपाईँहरूलाई स्वागत छ। अब हिजोको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। हिजो चाहिँ फर्स्ट डे थियो, आज चाहिँ सेकेन्ड डे छ। अनि अब टक्कसँगले म पपकर्न बाहिर पनि बेच्छु अनि पसलतिर पनि बेच्छु होइन। अब भिडियो अन्तिमसम्म हेर्दै जानु होला, रमाइलो हुन्छ गाइजहरू। यो यहाँ अब कलेज, उसको त डेली अब कलेज हुँदै हो होइन। अब उज्यालो त अब यस्तै हो, हाम्रो अनुहारै कालो छ। अनि त्यही पनि ऊ कलेज जाँदैछ अनि म अब माथि जाँदैछु। अब आजको के कस्तो हुन्छ, हिजो अलिअलि बेचेको थियो, अब आज कति के बेचिन्छ होइन त्यो थाहा छैन मलाई। अब भिडियो अन्तिमसम्म हेर्नु होला, रमाइलो हुँदै जान्छ भिडियो चाहिँ। अब यहाँ चिजहरू रेडी भइसकेको छ, यहाँ एक झोला, यहाँ एक झोला। अब यसलाई लगेर चाहिँ मैले बेच्नुपर्ने हुन्छ। अब हेरौँ के कति बिक्छ। गाइजहरू, अहिले चाहिँ अब हल्का उज्यालो भइरहेको छ। यहाँ पर चाहिँ अङ्कलहरू त्यो के भन्छ ब्याडमिन्टन खेल्दै हुनुहुन्छ। अनि हल्का हल्का उज्यालो हुँदैछ। अहिले चाहिँ म यहाँनिर यो पोखरी भन्ने ठाउँमा आएको छु, सानो बाह्रघरे दमकको। केटाहरू होइन, अहिले चाहिँ म यहाँनिर टक्कसँगले चोक आइसकेको छु होइन। यहाँ चाहिँ खाली खाली छ अहिले चाहिँ होइन, तर उहाँ पर पुगिसकेपछि पुरा भिड हुन्छ। अहिले म देखाउँछु तपाईँलाई। यहाँ चोकको नजाराहरू चाहिँ यस्तो छ, खास चाहिँ यस्तो खाले। यो बिहानको समयमा चाहिँ पुरा यहाँनिर मेला लागे जस्तै हुन्छ। अनि यहाँ ठेलाहरू पनि निकैवटा देख्न सक्नुहुन्छ तपाईँहरू। यो गाडीहरू चाहिँ टाढा टाढा जाने होला यो पश्चिमतिर। अनि अब यस्तो नजाराहरू यतापट्टि यस्तो छ। म चाहिँ अब यहाँनिर पश्चिम बस स्ट्यान्ड, ए पूर्व बस स्ट्यान्डै जान्छु। म चाहिँ यहाँ अहिले पूर्व बस स्ट्यान्ड आइसकेको छु होइन। अब यहाँबाट स्टार्ट गरिन्छ आफ्नो काम। गाइजहरू है, अब यतापट्टि यो चाहिँ अब कता इलामतिर ताप्लेजुङतिर जाने गाडीहरू रहेछ। अनि अब यतापट्टि पनि बुझिदिउँ न के कस्तो छ। दाइ, दिदीहरू पपकर्न लिनुहुन्छ? लिनु न नि, यसो खाँदै जान काम लाग्छ। 20 रुपियाँ मात्रै हो, एउटा लिइदिनु न। ऊ दिदीहरू। हजुर?
खाइँदैन नि त।
ए, ठिकै छ त्यसो भए। यतापट्टि दिदीहरू पपकर्न लिनुहुन्छ? मिठो खाले एकदम, हेर्नु त मसलेवाला। हजुर, नलिने? ल ठिकै छ। यतापट्टि तपाईँहरू लिनुहुन्छ दिदीहरू? पपकर्न हेर्नु त मिठोवाला। यहाँ चाहिँ होइन हाम्रो भाइले चाहिँ पपकर्न लिइसकेको छ। भाइलाई धेरै धेरै धन्यवाद, आन्टीलाई धेरै धेरै धन्यवाद। आजको बोहनी आन्टीले गरिदिनु भएको छ। अनि आन्टीहरू कहाँदेखि आउनुभएको? पाँचथरबाट? कहाँ जानुपर्ने? आम्बो, ल ठिक छ, भाइलाई धेरै धेरै धन्यवाद। कस्तो रहेछ? मिठो रहेछ? ल भाइ त धेरै धेरै धन्यवाद। यतापट्टि अब आन्टीलाई भेटिसकेको छु मैले। भर्खर आउनुभएको कि अघि नै? ए, तपाईँ त रातारात हिँड्नुहुन्छ होला। यतापट्टि यहाँ, ए यहाँ अब रोटी सोटी पनि पाक्दैछ, अङ्कलहरूले पकाउँदै हुनुहुन्छ। अनि यता भक्का पनि हुँदै रहेछ। ठिक छ। अब यहाँको खासियत भनेकै यही हो अब बस स्टेसनको। अब रोटी सोटी होइन अनेक थरी पाउँछ यहाँ चाहिँ। अब यस्तो साह्रो आइटमहरू फाइभ स्टारमा पनि पाउँदैन। हाम्रो ब्रदरहरू पनि आइसकेको छन् होइन, भर्खर हो। आज त के हो, झन् माल त धेरै आयो क्या आज। यो चिप्स टक्क, अनि आज बेचिसकिन्छ यत्रो सबै? दिनभरिमा त बिक्छ होला है। यता अब यो टक्क भुजियाहरू, बदामहरू टक्क, आमा यस्तो हेर्दा पनि होइन चकाचक देखिन्छ। गाइजहरू होइन, म चाहिँ अब टक्कसँगले अहिले नवीन दाइहरूको पसलमा आएको छु। अब यहाँ अचम्ममा चाहिँ के पऱ्यो भनेदेखि नरेशले यहाँनिर अब बढार दिइरहेको छ क्या। यो के होला, के अचम्म, कहिले देखेको थिइनँ हाम्रो नरेशले यस्तो सरसफाइ हानेको। अहिले पुरा नगरपालिकाको कर्मचारी भन्दा ज्यादा भएर चाहिँ यसले काम गरिरहेको छ एकदम। यो त राम्रो पक्ष हो। नरेश, अब यो भिडियो चाहिँ होइन त्यहाँ फाउन्डरलाई देखाउनु भने होइन सिधै क्यान्टिन दिन्छ।
मान्छे त्यही भनेको ल, त्यो सरलाई ट्याग गरेर भिडियो हाल्नुपर्छ।
त्यो फाउन्डरले चाहिँ टक्कसँगले दिन्छ। यतिको सरसफाइ गर्ने हुलियाले केही हुँदैन नि त होइन नवीन दा भन्नु त।
हुलिया डजन्ट म्याटर
यहाँ अब काम नामले भन्दा पनि कामले ज्यादा मान्छे चिनिन्छ होइन। नरेशले त्यो देखाएको छ। यो भिडियो चाहिँ लगेर फाउन्डरलाई देखाउने, क्यान्टिन सिधै नरेशको हातमा।
ल थाहा छ यो नरेशको हातमा के छ कि यहाँ चाहिँ पानी पर्नु कारण यसले बढाएर क्या।
अचम्ममा यहाँ आज पानी परिरहेछ माथिबाट होइन, यो नरेशले बढाएर अरे। अहिले चाहिँ म यहाँनिर क्याम्पस मोड आइसकेको छु। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू होइन, यो चाहिँ क्याम्पस मोड हो, क्याम्पस मोडको चोक। अनि त्यहाँ आइसकेको छु। त्यहाँ एक ठाउँमा चाहिँ होइन, एक ठाउँमा चाहिँ त्यहाँ क्याम्पस मोडमा चाहिँ मन्दिप दाईको पसल छ। अब मन्दिप दाई हुनुहुँदैन रहेछ होइन। अनि त्यहाँ दाईले चाहिँ 5वटा मगाउनु भएको थियो, अनि मैले 5वटा छोडिदिएर आइसकेको छु। अनि म यता मासतिर जाँदैछु। अब यो ठाउँ कहाँ पुग्छ थाहा छैन मलाई चाहिँ। दाई, हेलो दाई, कहाँ पुग्छ यो बाटो? अगाडि
अझ यो
अगाडि कता पुग्छ बाटो?
खडखडी आउँदा
ए अझै कति टाइम लाग्छ?
टाइम लाग्दैन त, आइहाल्यो। कहाँ जाने?
ए होइन, म यत्तिकै माथितिर कता पुग्दो रहेछ भनेर क्या सोधेको क्या। अब यहाँ खरखरे आम्दा अरे होइन, यहाँ अलि माथितिर आउँछ अरे, नजिकै छ अरे। अब यहाँ आन्टीले चाहिँ होइन अब यहाँ पपकर्न राख्नुभएको छ दुईवटा सेम्पलको लागि। अनि
चल्यो भने राखौँला।
चलो भने फेरि फेरि राख्नुहुन्छ। आन्टीको नाम के हो?
कहाँ?
तपाईँको नाम के हो?
राज पसल हो, किराना राज।
ए यो किराना पसलको नाम चाहिँ राज पसल हो। यो ठाउँको नाम चाहिँ के हो यो?
खरखरे बेलचोक।
ए खरखरे बेलचोक भन्दो रहेछ। आज म यहाँ आइपुगेको छु गाइजहरू पनि देख्न सक्नुहुन्छ। फेरि फेरि पनि म यहाँ आउँछु आन्टीको यो चलो भने।
ल,
तर चल्छ यो खाले यो मसलावाला हो नि त, यो
चल्यो भने फेरि फेरि राखौँला।
चिज पपकर्न भनौँ नि यसलाई, चिजको हो क्या यो चाहिँ।
हुन्छ।
यताबाट यो बाटो कहाँ पुग्छ यतापट्टि पर?
दोकानै दोकान छ, जानु पानी चोक निस्किनुहुन्छ, यता जाँदा वार्ड कार्यालय, यता पनि दोकान छ।
यताबाटै आएको म अहिले चाहिँ।
ए त्यसरी यो ठाडो बाटो जानु नि, दोकानै दोकान, चार पाँचवटा दोकान भेट्नुहुन्छ।
ए ल हुन्छ, ए हुन्छ हुन्छ ल आन्टी, आन्टीलाई धेरै धेरै धन्यवाद।
हुन्छ भाइ,
फेरि फेरि आउँछु।
आउँदै गर्नु न।
हुन्छ।